नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनमा उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। एकचोटि पार्टी सभापतिज्यू र वरिष्ठ नेता एवं प्रधानमन्त्रीज्यूलाई जोरदार तालीका साथ स्वागत गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनमा सभापतित्व, यो उद्घाटन सत्रको सभापतित्व गरिदिनु हुन पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी पार्टीका वरिष्ठ नेता एवं सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा लोकतान्त्रिक पार्टी भएकोले हामीले हाम्रो प्रथम ऐतिहासिक महाधिवेशनमा हामीले विभिन्न दलका नेतृत्वहरूलाई आमन्त्रण गरेका छौँ र यसै क्रममा नेपाली काङ्ग्रेसका सभापति श्री गगन थापाज्यूलाई आसन ग्रहण गर्न म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूलाई आसन ग्रहण गर्न म अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका नेता श्री वर्षमान पुनज्यूलाई आसन ग्रहण गर्न म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवज्यूलाई आसन ग्रहण गर्न चाहन्छु। माफ गर्नुहोला, मैले छुटाएछु। नेकपा एमालेका उपमहासचिव एवं नेता श्री प्रदीप गेवालीज्यूलाई आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतज्यूलाई आसन ग्रहण गराउन चाहन्छु र पार्टीका अरू नेता, अरू सदस्यहरूभन्दा अगाडि आम नागरिकका हिसाबले यहाँहरूलाई पहिला म आसन ग्रहण गराउन चाहन्छु। एकचोटि जोरदार तालीका साथ सबले सबलाई स्वागत गर्न चाहन्छु। यो पानीले राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम महाधिवेशनलाई भव्य सफलतामा लिएर जाने एउटा सन्देश दिएको छ र यो एउटा शुभ साइतको रूपमा यो पानीलाई हामीले लिएका छौँ। तथापि हामी यो झरीमा भिज्दै गर्दाखेरि पनि योबाट कति पनि विचलित नभइकन हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ। अब म पार्टीको यो औपचारिक कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म सबैलाई राष्ट्रगानमा सँगै उभिएर सहभागी हुन म अनुरोध गर्न चाहन्छु र प्राविधिक टिमलाई राष्ट्रगान बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद छ। गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनेट मौन धारण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु। धन्यवाद। अब म राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशनको औपचारिक उद्घाटनको लागि पार्टी सभापति आदरणीय रवि लामिछानेज्यू र पार्टी वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई अगाडि आएर अगाडि रहेको घन्टी बजाएर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र अन्य अतिथिज्यूहरूलाई पनि अगाडि रहेको घन्टी बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ सम्पूर्ण अतिथिज्यूहरू, पार्टी सभापति एवं वरिष्ठ नेताज्यूलाई। अब म सम्पूर्ण अतिथि, सम्पूर्ण उपस्थित आगन्तुक, प्रतिनिधि, पर्यवेक्षक र आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई स्वागत गर्नको लागि यस सुन्दर नगरी भरतपुर महानगरपालिका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सीता गेवालीज्यूलाई स्वागत मन्तव्यको लागि म मञ्चमा आह्वान गर्न चाहन्छु। यो पानीले गर्दाखेरि अलिकति यो व्यवस्थापनमा खट्न जानुभएको सीता गेवालीज्यू आउँदै हुनुहुन्छ। हाम्रो 6वटा महानगरपालिका मध्ये भरतपुर महानगरपालिकाको सभापति सीता गेवालीजीलाई म स्वागत मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक तथा राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीज्यू। यस प्रथम ऐतिहासिक महाधिवेशनका सभाध्यक्ष आदरणीय सभापति रवि लामिछानेज्यू, सम्माननीय प्रधानमन्त्री वरिष्ठ नेता बालेन्द्र शाहज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, पार्टीका सम्मानित नेतागण, सञ्चारकर्मी, सुरक्षाकर्मी, यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दछु। सबैभन्दा पहिला विभिन्न कालखण्डमा देशको लागि आहुति दिने शहीदहरूप्रति सम्मान व्यक्त गर्दछु। यस प्रथम ऐतिहासिक केन्द्रीय महाधिवेशन स्थल चितवनलाई छनौट गरिदिनु भएकोमा सभापति सहितको केन्द्रीय समितिप्रति आभार व्यक्त गर्दछु। देवताको बास रहेको देवभूमि चितवनको पवित्र एवं रमणीय स्थल भरतपुरमा पाल्नुहुने सम्पूर्ण आगन्तुक वर्गलाई आयोजक जिल्ला चितवन तथा म भरतपुर महानगर सभापति सीता गेवालीको तर्फबाट हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्दछु। 2076 साल साउन 20 गतेको पुरा सैनिक काण्डमा त्यति बेलाको सरकारले रवि लामिछानेलाई चितवनको 11 दिन यही चौरको अगाडिपट्टि हिरासतमा जबरजस्त राख्यो। तब चितवन जाग्यो। 11 दिन सारा चितवनवासी सडकमा आएर चितवनलाई न्याय दियौँ र त्यही दिनदेखि चितवनमा रास्वपाको बिउ रोपेको हो भन्ने चितवनवासीको दाबी छ। निलो क्रान्तिको उद्गम स्थल चितवन केवल भौगोलिक जिल्ला मात्र रहेन, यो नेपाल राजनीतिक चेतना र परिवर्तनको एक महत्त्वपूर्ण केन्द्र पनि हो। परिवर्तनका संवाहक हामी 2079 आषाढ 25 गतेदेखि चितवनमा घन्टीको बिउ जोगाउनलाई हातमा घन्टी बोकेर सानो संख्यामा शिला खोज्दै आज चितवनमा विशाल हुन पुग्यौं। पार्टी सभापतिलाई गरेको अन्यायको विरुद्ध राजनीति उतार चढावमा चितवनले आफूलाई सदैव अग्रणी भूमिकामा राख्दै आएको छ। चितवन परिवर्तन विकुल फुक्न र इतिहास कोर्न आफूलाई पहिलो नम्बरमा दर्ज गराउन चाहन्छ। चितवनको आफ्नो विशेषता र पहिचान छ। चितवनले अन्याय गर्दैन, अन्याय सहँदैन पनि। देवभूमि चितवन सिंगो देशलाई न्याय दिन चाहन्छ। चितवनवासीहरूसँग पवित्र मनहरू छन्, सकारात्मक सोच छ, देश बनाउने हुटहुटी छ, विदेशीएका नेपालीलाई नेपाल फर्काउने इच्छा छ। देश र जनताको समस्याको हल गर्न झन्डै 2/3 नेपाली जनताले बनाएको सरकार अहिले हामीसँग छ। अब जनता सरकार खोज्दै हिँड्ने होइन, सरकार जनता खोज्दै घर दैलोमा पुग्नेछ। अनि नेपाली जनताले भन्नेछन्, स्याबास रवि, धन्यवाद बालेन। निलो क्रान्तिका सर्वोच्च कमान्डर रवि लामिछाने र पार्टीका वरिष्ठ नेता सम्माननीय बालेन्द्र शाहको एकैसाथ सदैव कृष्ण र अर्जुनको जस्तो सम्बन्ध रहनेछ भन्नेमा नेपाली जनता ढुक्क छन्। यस प्रथम महाधिवेशनबाट अझ एकताबद्ध, सङ्गठित, परिपक्व र जनमुखी बनेर अगाडि बढ्नेछ भन्ने विश्वास व्यक्त गर्दछु। यस महाधिवेशनले सफल र युगान्तकारी नेतृत्व छनौट गर्नेछ। यस भूमिबाट आशाको दिगो देश देशसम्म बलिरहनेछ। अन्त्यमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम केन्द्रीय महाधिवेशन पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्णमा महानुभावहरूमा स्वागत गर्न चाहन्छु। आउने आगन्तुहरू कतै अलपत्र पर्नु भएको छ भने कृपया हामीले घर घरमा लगेर हजुरहरूलाई राख्नको तयार।